अब अहिलेसम्म समग्र रूपमा राम्रै चलिरहेछ। हामीले जुन सोचेको अनुसार भिजिटरहरू आइरहनु भएको छ। सो यहाँ चाहिँ अहिले नेपालको र नेपाल बाहिरका जुन एक्जिबिटरहरू आउनुभएको छ आफ्नो प्रडक्टहरू देखाउनको लागि, उहाँहरू पनि सन्तुष्ट नै छु भनिरहनु भएको छ। अहिलेसम्म इन टर्म्स अफ भिजिटरहरू राम्रै रूपमा आउनुभयो भन्ने हामीले उहाँहरूसँग पाएका छौँ खबर चाहिँ। 10औं संस्करण हो नेपाल बिल्डकन इन्टरनेसनल एक्जिबिसनको। यसमा चाहिँ नि हजुरको निर्माण सम्बन्धी निर्माण सामग्रीदेखि लिएर इन्जिनियरिङ इक्विपमेन्ट, आर्किटेक्चर सम्बन्धी सबै सामग्रीहरू यसमा उपलब्ध छ। यो चाहिँ नि हजुरको यो संस्करणमा चाहिँ हाम्रो टोटलमा 154वटा कम्पनीको सहभागिता रहेछ भने त्यसमा पनि 82वटा कम्पनी नेपालका रहेका छन्। नेपालमा पनि हजुरको डिलर डिस्ट्रिब्युटरहरू सँगसँगै म्यानुफ्याक्चररहरू जस्तो टाइल सेक्टरमा हजुरको अहिले नेपालमा बनिरहेको टाइलको 5वटा कम्पनीका सहभागिता रहेको छ। त्यस्तै हजुरको फ्लोरिङ, बाथरुम वेयर, सेनिटरी वेयरदेखि लिएर विभिन्न प्रिफ्याब्रिकेटेड हाउसेस, कन्स्ट्रक्सन केमिकल्स, इक्विपमेन्ट्सहरू, सो निर्माण क्षेत्रमा प्रयोग हुने सबै कुराहरू चाहिँ यहाँ अहिले यो एक्जिबिसनमा चाहिँ उपलब्ध छ। यसमा हजुरको यस्तो छ, निर्माण सामग्रीको हामीले कुरा गर्नु पर्दाखेरि थुप्रै कुराहरू चाहिँ नेपालमै म्यानुफ्याक्चर हुने पनि छन् भने धेरै कुराहरू चाहिँ नेपालमा अझै पनि त्यो टेक्नोलोजी आइसकेको छैन। सो नेपालमा उत्पादन हुने कम्पनी हाम्रो टाइल सेगमेन्टबाट, प्रिफ्याब्रिकेटेड एल्युमिनियम युपिभिसी सेक्टरबाट उहाँहरूको चाहिँ राम्रो सहभागिता रहेको छ। त्यसै गरी अहिले विदेशमा पनि नयाँ आएको लुभर सिस्टमहरू, फल्स सिलिङहरू, त्यो कम्पनीहरू चाहिँ नेपालमा उत्पादन नभएको हुनाले त्यस्ता कम्पनीले चाहिँ नि नेपालमा पनि उद्योग स्थापना गर्ने तथा नेपालमा डिलर डिस्ट्रिब्युटर पनि थप्ने हिसाबले चाहिँ उहाँहरूको सहभागिता रहेको छ। यसमा हजुरको हाम्रो लगभग 82वटा कम्पनी नेपालबाट भाग लिइरहनु भएकोमा नेपालमै उत्पादन गर्ने लगभग 30 देखि 35वटा कम्पनीहरू हुनुहुन्छ, जसमा चाहिँ नि हाम्रो वुडन फ्लोरिङका कम्पनीहरू भए, त्यस्तै गरी हजुरको जिप्सम बोर्डका भयो, यो प्रिफ्याब्रिकेटेड स्ट्रक्चरहरूको भए, त्यसपछिबाट टाइल्स र सेनिटरी वेयरको कुराहरू भयो, त्यो लगायत हजुरको विभिन्न सिमेन्ट ब्लक्स र कन्क्रिट पाथ पेभर्सहरू भयो, त्यस्ता कम्पनीहरू चाहिँ नेपालमै उत्पादन गर्ने कम्पनीहरू हुनुहुन्छ। यसमा अहिले हाम्रो भनौँ न चारैतिरबाट चाहिँ बजार नै अलिक सुस्त भएको कुराहरू पनि आइरहेको छ। तर अब यो बजार सुस्त भयो भन्दैमा पनि नेपाली कम्पनीहरूले पनि यसमा चाहिँ राम्रो सहभागिता जनाउनु भनेको नै यो बजारलाई अब माथि लिएर जाने भन्ने कुरा हो। यसमा नेपाली कम्पनीहरू जसले यहाँ भाग लिइरहनु भएको छ उहाँहरू पनि एकदम उत्साहित हुनुहुन्छ र उहाँहरूले चाहिँ नि बिस्तारै यो बजारलाई चाहिँ नि कसरी हुन्छ धेरैभन्दा धेरै मान्छेसम्म पुऱ्याएर आफ्नो प्रडक्टहरू पुऱ्याएर यो चलायमान बनाउने र बजारलाई फेरि आफ्नो पुरानो निरन्तर माथि गइरहेको रूपमा लिएर जाने उसमा चाहिँ उहाँहरू पनि लागिपरी गर्नुभएको छ। कन्स्ट्रक्सन उसमा हामीले कुरा गर्नुपर्दा जस्तो सिमेन्टहरू त्यो सबै त यहाँ उत्पादन भइहाल्यो। त्यस्तै गरी हामी अहिलेको भन्दा 1-2 वर्ष अगाडिसम्म टाइल्सहरू पनि हामीले सबै विदेशी ब्रान्डको टाइल्सहरू मात्र इम्पोर्ट गरेर चलाइरहेको थियौँ। तर अब हाम्रो यो प्रदर्शनीमा हजुरले हेर्नुभयो भनेदेखि नेपालकै र मटेरियल, नेपालकै माटो युज गरेर टाइल म्यानुफ्याक्चरिङ कम्पनी 5वटा भयो। अहिले नेपालमा कुलमा 6-7वटा त इस्टाब्लिस भइसक्नु भएको छ। त्यो भने मतलब हजुरको अन्तर्राष्ट्रिय क्वालिटीको सामान दिएर नेपालमै उत्पादन गर्ने पनि कम्पनीहरू अब सुरु हुँदै हुनुहुन्छ। र हामीले चाहिँ के आशा राखेको छौँ भनेदेखि अहिले जुन इम्पोर्ट भइरहेका थुप्रै अरू सामग्री, अरू सेक्टर, कन्स्ट्रक्सनभित्रका पनि अरू सेक्टरका सामग्रीहरू पनि अब चाँडै नै नेपालमा उत्पादन सुरु भएर स्वदेशी उत्पादन नै यहाँ बजारमा देखिन्छ भन्ने हामी पनि आशावादी छौँ र यहाँका उद्योगीहरू र कम्पनीहरू पनि आशावादी हुनुहुन्छ। नीतिगत अवस्था पनि हामीले देखेको चाहिँ कन्स्ट्रक्सन सेक्टरमा जस्तो हामीले कृषिहरूमा हेर्दाखेरि चाहिँ नि किसानहरूको हितको लागि नेपाल सरकारले धेरै उ गर्नुभएको छ। तर कन्स्ट्रक्सन सेक्टरमा चाहिँ नि नेपाल सरकारको पनि सकभर नेपालमा म्यानुफ्याक्चर हुने कुरामा चाहिँ नि आयातलाई चाहिँ अलि कडाइ नै गर्ने देखिएको छ। त्यो भनेको यहाँको उद्योगीहरूको लागि चाहिँ अलि उत्साहित नै हुन जान्छ। र हामीले यहाँको विभिन्न व्यवसायीसँग कुरा गर्दाखेरि पनि नीतिगत रूपमा पनि अहिलेसम्म त्यस्तो प्रब्लमहरू केही देखेको छैन र नेपालमै उत्पादन एकचोटि सुरु भएपछि उहाँहरूले यो नीति पनि त्यसको फेभरमै आउँछ भन्ने अपेक्षा राख्नुभएको छ। अहिले योगदान दिने कन्स्ट्रक्सन उसमा त हजुरको इक्विपमेन्टहरूमा, किन नेपालमा हजुरको प्रविधि छैन। सो कन्स्ट्रक्सन सेक्टरमा आउने ठुल्ठुला इक्विपमेन्टहरूदेखि लिएर हजुरको प्लान्टहरूदेखि लिएर मसिनरीहरू, त्यसमा चाहिँ हजुरको भन्सार राजस्व राम्रै नेपाल सरकारलाई आइरहेको छ। तर त्यसको अरू विकल्प पनि छैन, किनभने नेपालमा त्यो सबै म्यानुफ्याक्चरिङ इक्विपमेन्टहरूको यहाँ म्यानुफ्याक्चरिङ हुँदैन, त्यो प्रविधि हामीसँग छैन, त्यो हामी इम्पोर्ट गर्न बाध्य नै छौँ। अब भविष्यमा नेपालको पनि टेक्नोलोजी लेभल त्यही हिसाबमा बढेछ भने मेबी त्यसको पनि यहाँ केही हुन सक्ला। तर हामीले जब सामग्रीहरूको कुरा गर्छौँ त्यसकोमा चाहिँ नि मेरो विचारमा अहिले हजुरको निर्माण सामग्रीहरूको चाहिँ म्याक्सिमम् कुराहरू चाहिँ नेपालमै म्यानुफ्याक्चरिङ गरेर यहीँ उद्योग व्यवस्थापन गर्ने चाहिँ अब क्षमता हाम्रो पुगिसकेको छ। सम्भावना व्यापक छ, किनभने हामीहरूले अब यो प्रदर्शनीमा जस्तो हाम्रो प्लाइवुड सेक्टरका कम्पनीहरू पनि हुनुहुन्छ, हाम्रो अर्को वुड वर्किङ एक्जिबिसनमा पनि आउनुभएको थियो धेरै प्लाइवुडका कम्पनीहरू। गएको वर्ष हजुरको नेपालबाट इन्डिया प्लाइवुड निर्यात हुने चाहिँ नि प्लाइवुड नम्बर टप 10मा परेको वस्तु हो। त्यो भनेको मतलब विदेशमा जहाँ चाहिँ नि हजुरको यहाँभन्दा राम्रो प्लान्टहरू, इक्विपमेन्टहरू युज गरिरहेको ठाउँमा पनि यहाँको गुणस्तर म्याच, किनभने यहाँको गुणस्तर क्वालिटी भएन भनेदेखि उनीहरूले हाम्रो सामान यहाँबाट एक्सपोर्ट हुन दिँदैनन्। तर प्लाइवुडले एउटा इक्जाम्पल पनि सेट गर्यो यसमा कि हाम्रो यहाँको सामान पनि अन्तर्राष्ट्रिय बजारमा प्रयोग गर्न योग्य छ भन्ने कुरा त्यहाँबाट भनौँ न प्रमाणित भएर नै यहाँका कम्पनीहरूले चाहिँ नि भारतमा राम्रोसँग एक्सपोर्ट गर्नुपर्छ, त्यो एक्सपोर्ट अहिले पनि जारी छ। सो त्यस्तै कुराहरू अब नेपालमा हजुरको यो टाइलको पनि अब म्यानुफ्याक्चरिङ भइसकेपछि नेपालको बजार धान्नेपछि मेबी यो पनि हाम्रो एक्सपोर्ट हुने पोसिबिलिटी राम्रो छ। त्यसै गरी नेपालका अरू काठका प्रडक्टहरू, सो नेपालबाट एउटा स्ट्यान्डर्डाइज गरेर यहाँको चाहिँ नि टेक्नोलोजी अलिकति बढाउने हो भने मजाले यो हजुरको इन्टरनेसनल कन्ट्रिजहरूमा यो एक्सपोर्ट गर्न लायकको हाम्रो बनिसकेका छ। नीतिगत रूपमा सरकार उसबाट चाहिँ नि त्यस्ता कुराहरूलाई सर्टिफिकेसनको कुराहरू आउँछ, किनभने हजुरको कुनै पनि कुराहरू एक्सपोर्ट गर्नलाई एउटा हजुरको क्वालिटी गभर्मेन्टको स्ट्यान्डर्ड सर्टिफिकेटहरू आउँछ, त्यो सर्टिफिकेट पाउने ल्याबहरूको इस्टाब्लिसमेन्ट हुनु पर्यो र क्वालिटी एस्योरेन्सको रूपमा चाहिँ नि जुन एउटा स्ट्यान्डर्डाइज गरिन्छ त्यसमा चाहिँ नेपाल सरकारले चाहिँ राम्रोसँग यसलाई अलिक कन्ट्रोल गरेर चाहिँ यहाँ हाम्रो भएको प्रडक्ट पनि चाहिँ यो क्वालिटीको छ है भनेर सर्टिफिकेसनहरूको केही व्यवस्था गर्नुभयो भने यहाँका अहिलेको उद्योगीहरूलाई पनि यो कुराहरू एक्सपोर्ट गर्नलाई धेरै सहज हुन जान्छ। यो एक्जिबिसनले चाहिँ नि नयाँ प्रविधिमा जस्तो अहिले इन्टरनेसनली युज भइरहेको वाटर प्रुफिङको कुराहरू भयो, त्यसै गरी हजुरको सिक्योरिटी सर्भेलेन्सको कुरा भयो। अब नेपालमा अहिले प्रविधि नभएको कुराहरूमा भन्नुहुन्छ भने हाम्रो विभिन्न कम्पनीहरू छ जसले चाहिँ नि अहिले काठमाडौँमै पनि हजुरको पार्किङको ठुलो समस्या छ। सो मल्टिलेभल पार्किङ सल्युसन्सको कुराहरू भयो, सर्भेलेन्सको कुराहरू भयो। त्यस्तै गरिकन हजुरको अहिले नेपालमा लगानी भइरहेको ठाउँ भनेको होटल रिजोर्ट्सहरू हो। त्यसमा चाहिने प्रविधि विभिन्न हिटिङ पम्प्सदेखि लिएर वाटर हिटिङ ट्रिटमेन्टहरूदेखि लिएर त्यो सबै कुराहरू चाहिँ यहाँ हामीले विभिन्न देशका कम्पनीहरूको रिप्रेजेन्टेटिभको थ्रुबाट चाहिँ हामीले लिएर आएका छौँ। सो प्रविधिमा चाहिँ नि यो एक्जिबिसनले डेफिनेटली ठुलो रोल खेलेको छ।